नमस्ते सबैलाई, स्वागत छ हाम्रो नेपाली ट्रेड हबमा। आज हाम्रो सिरिजको डे 9 वाला भिडियो हो। हामीले हिजो ट्रेड गरेका थियौँ 22 अक्टोबर। आज कुनै पनि ट्रेड गरेका छैनौँ हैन, किनकि त्यस्तै ट्रेड गर्न मिल्दैन, किनकि यो सिरिजको अब हामीले यसलाई 30 डेज $100 टु 3000 को सिरिजको लागि राखेको आइडी हो हैन। यसमा अरू ट्रेड गर्न मिल्दैन, त्यही भएर मैले गरे पनि छैन हैन। हेर्नु आज हाम्रो टार्गेट हेरौँ डे 9 को 29। ओके, 29 भनेपछि तिम्रो भयो 60 70 80 90 93 भयो भनेपछि हाम्रो आजको टार्गेट कम्प्लिट हुन्छ हैन। 264 अब एक्सेल सिटमा हाल्नु पर्यो हामीले। 264 ट्रेड अमाउन्ट $6 नै छ, नै ज्यादा हुन्छ क्या हो, 89 $7। ओके, $7 हाम्रो ट्रेड अमाउन्ट हो हैन। 89 यसमा हेरौँ के चलिरहेछ, कन्टिन्यू डाउन गइरहेछ, एक्जस्ट क्यान्डल जस्तो बनिरहेछ है यहाँमा। अब हेरौँ के गर्छ यसले भनेपछि है, अब यसले रिभर्स गर्छ एउटा, किनकि यो एक्जस्ट क्यान्डल हो हैन। सडनली यो हेर्नु मार्केटले ठिकै हो, लोवर लो लोवर हाई बनाएर लोवर लो बनाउने कोसिस गरेको थियो। अब हेर्नु यहाँ के गर्यो भन्दाखेरि यो हाम्रो एउटा सपोर्ट हो। ओके, सपोर्ट ब्रेक गर्ने बित्तिकै एउटा रिटेस्टको लागि क्यान्डल आउँछ अनि यो धेरै ठुलो रेड क्यान्डल थियो हैन, त्यही भएर पनि मैले रिभर्सल लिएको, केही पनि सपोर्ट नहेरेर रिभर्सल लिएको छु यो। किनकि अब यसो हुन्छ कि तपाईँको आदत अब ट्रेड गरिराखेको छौ भनेपछि थाहा भइहाल्छ कुन ट्रेड प्रफिट होला कुन ट्रेड लस होला भन्ने। अब ज्यादा जस्तो अब हामीले सडनली लियौँ भनेपछि यो किन यसरी हामीले सडनली लियौँ केही नहेरी, यो यस्तो किन हुन्छ भन्दाखेरि हेर्नु यो भनेको तपाईँको सबकन्सियस माइन्डले गर्दाखेरि हो। यदि तपाईँको सबकन्सियस माइन्डलाई थाहा छ कि कुन ठाउँमा ट्रेड लिनु छ भनेपछि अटोमेटिक हातबाट गइहाल्छ क्या। अब यहाँ म फेरि एउटा डाउनको लागि लिन्छु, मलाई थाहा छ कि यहाँ एउटा फेरि रेड क्यान्डल आउन सक्छ भन्ने, किनकि यो हाम्रो एउटा सपोर्ट हो। तर 40% चान्स यो पनि छ कि यहाँ ग्रिन पनि आउन सक्ला, किनकि सानो ग्याप छ हैन, सानो ग्रिन बनाएर यहीँ क्लोज पनि गर्न सक्छ। ओके, ल यो हाम्रो पहिलो ट्रेड प्रफिटमै क्लोज भयो। नेक्स्ट ट्रेड पनि लिएकै छौँ त्यसमा हैन। 293 भयो भनेपछि हाम्रो टार्गेट कम्प्लिट हुन्छ। ओके, लास्ट 30 सेकेन्डपछि मार्केट माथि गयो है। म अलि राम्रोवाला हेर्छु, त्यसमा पनि हेरौँला रिजल्ट के भयो होला। Major trend up trend. Okay, यसमा के ट्रेड लिने, यो रिजल्ट त एक मिनट, लस भयो भनेपछि त हामीले चेन्ज गर्नुपर्छ नि। $15। ल यसमा चाहिँ छैन है, यसमा ट्रेड गर्ने अप्सन, ट्रेड गर्ने जस्तो केही छैन। यसमा माथिकै मैले लिएँ है बिना सेफ्टी मार्जिन हेरेर। अब किन लिएँ यो त अब तपाईँलाई ट्रेड प्रफिट भएपछि भन्छु म। अब यसमा यो किन आयो, एउटा ग्याप थियो होइन, मैले भनेको थिएँ नि 40% चान्स छ कि ग्रिन बन्न सक्छ भन्ने, तर ग्रिन धेरै ठुलो नै बन्यो होइन, त्यही भएर पनि म अब यहाँ डाउनको लागि जान सक्दैन। यो ग्रिन यदि यो पनि ग्रिन बन्छ भने चाहिँ म तेस्रो क्यान्डल म यहाँ रेडको लागि जाने हो, जस्तो ग्रिन बने पनि म जाने रेडको लागि हो यसमा। ओके, अब यो हेरौँ यो के भइरहेछ, यो त प्रफिट भइहाल्ला। प्रफिट भयो भने फेरि $7 आउनुपर्छ, यो 100% प्रफिट भइहाल्छ। यति माथि गइसकेको छ, तल त अब सायद आउँदैन होला, यहाँमा होइन, यो 87 भइहाल्यो, म 87मा फेरि जाँदैन। ओके, यो एक आफ्नो हाम्रो एक्जस्ट क्यान्डल। ओके, अब मैले यहाँ डाउनको लागि ट्रेड लिएको छु, यो हाम्रो प्रफिट। ल अब हेरौँ के हुन्छ। अब माथि हैन रेजिस्टेन्स पनि छ हाम्रो, मलाई ग्रिन नै मनपर्छ त्यही भएर। कलरले केही फरक पर्दैन, तर मलाई यो ग्रिन राम्रो देखिन्छ क्या। ओहो, थोडा ग्याप रहेछ यसमा, तै पनि हेरौँ के गर्छ। यदि लस भयो भने अब त लस हुँदैन, राम्रै तल त्यस्तै माथि पनि जान सक्छ हैन। अब त्यो केही भन्न सकिँदैन, लास्ट सेकेन्डमा माथि गएर ग्रिन पनि क्लोज गर्न सक्छ। यस्तो पनि भएको छ धेरै। एक्जेस्ट क्यान्डल थियो होइन, हाम्रो राम्रै प्रफिट भयो। ल यहाँ पनि सरी बिग लेटरमा डब्लु होइन 84। फेरि म यहाँ माथिको लागि जाँदा यो पनि एक्जेस्ट क्यान्डल नै हो। अनि दोस्रो कुरा के छ के हो भन्दाखेरि यहाँ हेर्नु यसले सपोर्टमै क्लोज गरेको छ है। थोडा ग्याप त छ, त्यो ग्यापलाई फुलफिल गर्नु पनि जान सक्छ। हेर्नु यहाँसम्म छ ग्याप, ओके यहाँसम्म छ। यदि यो ट्रेड प्रफिट भएन भने हामीले कतिको ट्रेड लिने त्यो पनि हेरिहालौँ। सरी $16 होइन, $16 पनि राखे किनकि भिडियोलाई जल्दी खतम गर्ने हो होइन। ओके हेर न अब के भन्नु, यस्तो ठाउँमा अब ट्रेड त गर्न मिलेन, म ट्रेड गर्दैन यस्तो ठाउँमा जुन ठाउँमा कुनै ल अब गर्ने, किनकि सेफ्टी मार्जिनमा पनि मिल्यो। अब यो क्यान्डलले चाहिँ तपाईँको लो ब्रेक गरेको छैन होइन, यो सपोर्ट ब्रेक गरेन, यहीँ क्लोज भएको छ अनि सेफ्टी मार्जिनमा पनि मिल्यो। अब हेरौँ के हुन्छ। अब एक्सेल सिट युज गर्यो भनेपछि होइन एक ट्रेड दुई ट्रेड तिन ट्रेड लस भयो भने ल चार ट्रेड या पाँच ट्रेड प्रफिट भयो भने पनि होइन, पाँचवटा ट्रेड या चारवटा ट्रेड फेरि पनि प्रफिटमै क्लोज हुने हो होइन। लगातार 5 ट्रेड चाहिँ लस हुनु भएन, लगातार हाम्रो 5 ट्रेड चाहिँ लस भएको छैन है अहिलेसम्म। अरे बापरे, अरे लगातार 5 ट्रेड लस भएको थिएन भने लगातार 2 ट्रेड त लस भइहाल्यो। 34, यो त 100% लस है। 34। म यसपछि एउटा डाउनको लागि जाँदैछु किनकि अब यहाँ कुनै ग्याप छैन, यति ठुलो ग्याप छैन कि म यहाँ अपको लागि जाउँ होइन। अब मैले डिसिजन चेन्ज त गर्नै पर्यो। अब यसले अलमोस्ट ब्रेक गरिदिएको छ क्या होइन, यो स्याडो त ब्रेक भएको छैन यहाँसम्म होइन, तै पनि रेड क्यान्डल आउने चान्स ज्यादा छ। अब कसैको के बानी हुन्छ भन्दाखेरि जिद्दी गर्ने बानी होइन, मतलब कि मैले माथिको लागि लिनु छ त माथिकै लागि लिन्छु, म अपको लागि नै लिन्छु भन्ने जो आदत हुन्छ नि त्यो मेरो पनि थियो एक टाइममा। तर हामीले मार्केटको डाइरेक्सन हेरेरै ट्रेड गर्ने हो। अब हेर्नु यो एक हिसाबले भनौँ भने यो साइडवेज हो होइन, त साइडवेज हिसाबले यहाँ एउटा ग्रिन आउनुपर्ने थियो, ग्रिन आएन, त्यसपछि एउटा स्ट्रङ रेड क्यान्डल आउँछ जसमा कुनै ग्याप छैन कि यहाँ फुलफिल गर्नलाई माथि जाओस् होइन। अरे बापरे हेर न लास्ट सेकेन्डमा के गर्दैछ यसले। अब म यो प्रफिट भयो भने म यसमा चाहिँ ट्रेड गर्दैन है। 92, एक डलरको कमी छ, नो प्रब्लम, एक डलर कम भयो पनि होइन, कुनै दिन एक डलर ज्यादा पनि हाम्रो प्रफिट हुन्छ, ठिक छ। अब आज यतिमै क्लोज गरौँ। 3 ट्रेड हेर्नु, 5 4 ट्रेड प्रफिट 3 ट्रेड लस होइन। आजको भिडियो यहीँ क्लोज। ओके ल डे 9 को पनि कम्प्लिट भयो, 292 गऱ्यौँ होइन। Thank you so much यहाँसम्म भिडियो हेर्नलाई। अनि दोस्रो कुरा भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होइन, आफ्नो साथीहरूलाई सेयर गर्नु जसलाई बाइनरी ट्रेडिङ सिक्नु छ। अब हेर्नु हामीले यो $100 देखि स्टार्ट गरेको डे 9मा $292 भएको छ। अब 10मा त अब 220 भन्दा माथि नै गइहाल्छ होइन। ल thank you so much.